नेपालमा वर्तमान अथवा पूर्व विशिष्टका नाममा भइरहेको राज्यकोषको दोहन र दुरुपयोगका कारण पनि अहिले आम नेपालीले बाराक ओबामाको पछिल्लो कर्मप्रति अनपेक्षित प्रतिक्रिया जनाएका हुन्। सामाजिक सञ्जालमा निकै प्रशंसा बटुलिरहेको ओबामाको पछिल्लो तस्बिरलाई विश्लेषण गर्नेहरू भन्छन्, यो एकपटक कुनै न कुनै रूपमा सिंहदरबारमा बागडोर सम्हाल्न पुगेपछि त्यसैको आडमा राज्यकोष दुरुपयोग गर्ने र सुरक्षायुक्त गाडी, दर्जनौं सुरक्षाकर्मी, सरकारी सुविधा र सेवा लिने प्रवृत्तिका निम्ति पाठ बन्नुपर्छ, जुन प्रवृत्ति विरुद्ध नेपाली जनमतमा स्वाभाविक आक्रोश पोखिरहेको छ।
राजनीतिलाई चाहिँ लुट्ने र कमाउने पेसा ठान्ने। अब यो संस्कार हुर्केका मान्छेहरूले उनीहरू बाँच्दासम्म उनले चाहिँ त्यो एउटा ठुलो ठालुको सम्मान पाउनुपर्छ भन्ने जो सोच हुन्छ नि, यो कल्चरको कुरा हो। मलाई लाग्छ कल्चरको कुरा हो एउटा। दोस्रो चिज चाहिँ त्यो सिस्टम डेभलप नभएको।
नेपालका सन्दर्भमा 2046 सालको परिवर्तन यता निकै भड्किलो राजनैतिक जीवनशैली देखिआएको छ, जसमा पूर्व राजादेखि पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री तथा सामान्य राजनीतिक पहुँच स्थापित राजनीतिक प्रवृत्ति समेत जोडिएका छन्, जो निरन्तर सुरक्षा थ्रेट अथवा आफैले स्थापित गरेको प्रणालीको निरन्तरता भन्दै सार्वजनिक स्थलमा राज्यकोष दुरुपयोग गरेर ताण्डव देखाउन पल्केका छन्। उनीहरूको बुझाइमा यो उनीहरूका लागि अपरिहार्य आवश्यकता हो, तर मुलुकको सुरक्षा चुनौती तथा सामाजिक मनोविज्ञान विश्लेषण गर्नेहरू भने यसलाई पदीय मोह तथा राज्यकोष लुट्ने बहाना ठान्छन्।
खालि शोक अनि यसले गर्दा जनतालाई वितृष्णा फैलाएको कारण त्यो हो के नेताहरू देखेर उहाँहरूको गतिविधि देखेर जुन किसिमको हल्ला सल्ला भएको त्यो कारण हो। जति ठुलो मान्छे ऊ उति बढी नर्म हुन सक्नुपर्छ, जै ठुलो मान्छे ऊ अति विनम्र हुन सक्नुपर्छ, जै ठुलो मान्छे उति कम लिएर काम गर्छु भन्ने हुनु पर्यो।
यो बीचमा अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाले धोक्रो बोकेर निर्धक्क अस्पताल पुगेर बालबालिकालाई उपहार मात्र बाँडेका छैनन्। क्रोएसियाकी राष्ट्रपति कोलिन्दा ग्राबर किटारोभिचले विश्वकपको समयमा खेलाडीसँग देखाएको पत्याउनै नसकिने व्यवहार तथा उरुग्वेका पूर्व राष्ट्रपति सेवा निवृत्तपछि सामान्य छाप्रोमा कुखुरा पालन गरेर बसेको प्रसङ्ग समेत धेरै पटक सार्वजनिक भएको छ, जसलाई गिज्याउँदै विदेशीको अनुदानमा चलिरहेको नेपाल सरकारले भने निकै भड्किला निर्णय सार्वजनिक गरेको छ। राष्ट्रपतिका लागि 18 करोडको गाडी, 1.5 अर्बको हेलिकप्टर, सांसदहरूले बुझेको घर भाडा तथा दोहोरो सुविधा जस्ता समाचार टिप्पणीकै बीच ओबामाले देखाएको व्यवहारले आम नेपालीको ध्यान खिचेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।